आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा फो अनलाइन र विशेष गरी आज हामी रामबहादुर बम्जन पक्राउ प्रकरणको विषयमा कुराकानी गर्नेछौँ। केही समय अगाडि मात्रै पक्राउ पर्नुभएका रामबहादुर बम्जन अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र विशेष गरी बाहिर चाहिँ उहाँको विषयलाई लिएर धेरै प्रकारको हङ्गामा भइरहेको अवस्था छ। केही समय अगाडि बलात्कार केसमा जसले बलात्कार केस हाल्नु भएको थियो उहाँको पिता चाहिँ मिडियामा आएर बोलिराख्नु भएको थियो र विशेष गरी उहाँको पिता हिजो मात्रै सिन्धुलीमा दुर्घटनामा बित्नुभयो, अलिकति शङ्कास्पद पनि रह्यो। हामी यो कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद, नमस्ते।
हजुर सर, के भन्नुहुन्छ यो विषयमा? हिजो उहाँको एकजना लामा जो पीडित भनेर आउनुभएको उहाँको पिताको दुर्घटना भइसके पछाडि अलिकति झन् शङ्कास्पद रह्यो कि यो घटनामा?
बहुत दुःखद दुर्घटना भएछ र गंगा लामाज्यूको पिताजी श्री रने तामाङ त्यतिखेर बित्नुभयो। गंगा तामाङको पिताजी जसले न्यायको लागि एकदमै राम्रोसँग सङ्घर्ष गरिरहनु भएको थियो र उहाँ कसैसँग झुक्दिन, सम्झौता गर्दिन भन्नुभएको थियो। अब नेपाल प्रहरी जसलाई हामी देशभक्त बर्दिवाल भन्छौँ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले जब यो स्वाभाविक दुर्घटना हो, अकालमा मृत्यु हो, यसमा कुनै साजिस छैन, षड्यन्त्र छैन, कुनै सलखेल छैन, जालजेल छैन, सवारी दुर्घटनामा उहाँ बित्नुभयो सिन्धुलीतिर जाँदा भन्ने कुरो नेपाल प्रहरीका दिग्गज अफिसरहरूले भनिसकेपछि त्यो कुरोप्रति विमति राख्नुपर्ने ठाउँ देखिँदैन। तर कतिपय मान्छेले बेनिफिट अफ डाउट लिए। यहाँ दुईटा कुरा छ, जस्तो एकाथरी जो हाम्रो तपस्वीज्यूका विरोधीहरू छन् र उनीहरू जसरी पनि तपस्वीज्यूलाई सडाउन चाहन्छन्, उनीहरू जेलमा कैद गर्न चाहन्छन्। उनीहरूको भनाइ के छ भने रने तामाङजी अन्तिम अन्तिम अवस्थामा आइसकेपछि सरकारी गवाह बन्ने सम्भावना भयो र उहाँले आफ्नो छोरी माथि ज्यादती भएको कुरोको बयान अदालतमा दिनुहुने भयो। त्यसले गर्दा तपस्वीजीलाई गाह्रो परेको हुनाले तपस्वीका मान्छेहरूबाटै यो दुर्घटना घटाइयो भनेर केही झिनो स्वरहरू पनि मिडियामा आएको देखेँ। त्योभन्दा ज्यादा ठुलो भोलममा कुन स्वर आएको छ भने होइन, पछिल्लो समय उहाँले तथ्य बुझ्नुभयो र गुरुज्यू तपस्वी रामबहादुर बम्जनजीको निर्दोषिता साबित हुने गरी उहाँले बयान दिनुभयो र तथ्यहरूको आधारमा, उहाँको बयानको आधारमा तपस्वीजी बाइज्जत रिहा हुने सम्भावना भएको हुनाले एक मात्र जीवित प्रमाणको रूपमा देखिएको उहाँको अन्त्य गराइयो, यो साजिस हो, षड्यन्त्र हो भन्नेहरू पनि छन्।
सर अलिकति कुरा काटौँ, यहाँले भन्नुभयो जस्तो यदि हुन त नहोला, यदि भयो भने पनि बम्जनको पक्षबाट त त्यो घटना कसरी घटाएको हुन सक्ला र यदि हो भने पनि हुन त नहोला होइन कि के हो यो?
तर त्यही भन्छु म, यस्ता खालका घटिया शङ्का गर्नु हुँदैन, किनभने बम्जनज्यूको तर्फबाट यस्तो घटना घट्दैन।
उहाँको पक्षबाट त कसरी हुन सक्ला र त्यस्तो?
उहाँ स्वयं अब पूर्वपक्षको लागि थुनिनु भएको छ। नेपालमा सामूहिक क्रिस्चियनीकरण हुनु हुँदैन, इसाईकरण हुनु हुँदैन भनेर होस् या नेपालमा आफ्नै मौलिक धर्म स्थापित गर्नुपर्छ, वैदिक सनातनी अन्तर्गत मैत्री धर्म कायम गर्नुपर्छ भनेर जुन काटमार बलि रोक्ने अभियान उहाँले चलाउनु भयो, त्यसपछि तिब्बती गुम्बाका मान्छे पनि आगो भए, इसाईहरू पनि आगो भए, अनि यहाँ हिन्दू अतिवादीहरू पनि छन् जो वैदिक सनातनी नबनेर आफूलाई हिन्दू भन्छन् तर कट्टर छन् र उनीहरू, म यो भगवान् श्री पशुपतिनाथको यो पावन पवित्र क्षेत्रबाट बोल्दैछु, उनीहरू बढी, उनीहरूको पनि वक्रदृष्टि श्री तपस्वीज्यूप्रति परेको र एउटा तामाङको छोरो कसरी तपस्वी, हामी बाहुनहरू हुन सकेनौँ भन्ने खालको आक्रोश पनि उनीहरूको देखिएको भन्ने कुरा छ। यद्यपि यसमा लहरो तान्दा पहरो गरिदिन्छ, यो धेरै खतरनाक कुरा पनि छ, किनभने धर्ममा जब अपराध मिसिन्छ, जब धर्म बिटुलिन्छ, त्यसपछि के परिणाम हुन्छ भनेर भन्न सकिँदैन। जातीय धार्मिक तनावहरू पनि हुन्छ र यहाँनिर गुम्बाबाट स्पोन्सर भएको, तिब्बती गुम्बाबाट स्पोन्सर भएको फ्री तिब्बत मुभमेन्ट चलाउने वान चाइना पोलिसी विरुद्धको जुन घटिया जन्जालहरू, धार्मिक जन्जाल बिछ्याइएको छ र इन्डियाबाट प्रायोजित भएको धार्मिक वितण्डा जसले यो देशलाई धार्मिक साम्राज्य बनाएर नेपाललाई असली हिन्दुस्तान भन्ने नाममा नेपाल विलय गर्न चाहने, राम मन्दिर उद्घाटनको बेलामा पनि तपाईँले देखिहाल्नुभयो कस्तो किसिमको साजिस भयो। वास्तवमा भगवान् श्री रामको बारेमा हामी भक्तजनहरू, यो त नेपालकै अयोध्यापुरीमा उहाँ जन्मिएको भन्ने स्थापित छ, त्यो कुरालाई उनीहरूले विस्थापित गर्नको लागि पनि खेल खेले भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो कता कता यस्तो लाग्छ कि तपस्वी बम्जनज्यूले जुन ढङ्गको एउटा साधना गर्नुभयो, तपस्या गर्नुभयो, मेरो त गाउँले पनि हो, उहाँ होइन निजगढवासी हो। मैले त उहाँलाई आफू भूमिगत मोमेन्टमा हुँदैखेरि भेटेको, उहाँ बच्चै हुनुहुन्थ्यो त्यतिखेर, भने मतलब किशोर वयमा हुनुहुन्थ्यो। आखिर उहाँको घर पनि होइन रहेछ त्यो। अब करोडौँको बङ्गला भने अब 3.5 करोड रुपियाँ पनि शुद्धिकरण हुन सकेन भने त राज्यको होला, होइन भने त्यो गाडी किन्नको लागि तयार गरेको त्यो गाडी पनि उहाँको नाउँमा होइन भन्ने कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब उहाँलाई VIP standard भने के चाहिँ रहेछ त उहाँको पोसाक पनि।
होइन सर, कुरा यहाँको कुरा काटौँ जस्तो त्यही त सर, एकातिर आरोप एकातिर छानबिन एकातिर पनि भइरहेछ। यो त अलिकति सरकारी पक्षबाट पनि गलत भइरहेको बुझियो क्या।
होइन, म नेपाल प्रहरीलाई एकदमै सलाम गर्छु, अत्यन्तै मान्छु, कदर गर्छु, तर सरकारी आदेश तामेल गर्न बाध्य छ। यो देशको सरकारको अहिलेको रवैया के हो? नेपालको मौलिक धर्म संस्कृति परम्परा नष्ट भ्रष्ट गर्नको निम्ति शैतानी तरिकाले अगाडि बढिरहेको, देश जनता विकास समृद्धि विरुद्ध अगाडि बढिरहेको, विदेशी दलालहरूको चाकडी गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई प्रश्न भन्नुपर्छ, रामबहादुर बम्जन जस्तो एउटा असाधारण क्षमताको व्यक्तित्व हुन त उहाँका भक्तजनले उहाँ भुर्र उडेर चरो जस्तो भएर बाहिर निस्किन सक्नुहुन्छ भन्छन्। म त्यस्तो हाइपोथेटिकल कुरोमा त जान्न। हुन त हेर्नुहोस्, योगी नरहरिनाथदेखि बालगुरु षडानन्द जसले रुमाल बिछ्याएर तमोर तर्यो भनिन्छ, योगी नरहरिनाथ उहाँ जुम्लामा समाउन गएको प्रहरी 7 घन्टामा उहाँ चरो बनेर उडेर पोखरा आइपुग्नु भयो भन्ने एउटा खालको मिथक पनि चलेको छ। अब उहाँमा त्यो अष्टसिद्धिको क्षमता छ भने, बुद्धको सम्यक मार्ग उहाँले अपनाउनु भएको छ भने त भन्न सकिँदैन। होइन भने अहिलेलाई यो कुरा अब हाइपोथेटिकल मान्नुपर्छ। उहाँ पूर्वपक्षमा थुनिनु भएको छ, उहाँको अपराध प्रमाणित भइसक्यो भन्ने कुरो होइन। अपराध प्रमाणित नभएसम्म खबरदार कसैलाई पनि क्रिमिनल भन्न पाइँदैन, दोषी भन्न पाइँदैन। अब आसाराम बापूदेखि राम रहिमसम्मको उदाहरण दिएर
एकातिर छानबिन एकातिर आरोप, एकातिर छानबिन पनि त गर्नु भएन होला नि त सर।
हजुर
एकातिर आरोप एकातिर छानबिन पनि त गर्नु भएन होला नि त।
त्यो मिलेन, त्यस्तो गर्नु हुँदैन।
उहाँको त सम्पत्ति पो छानबिन भइरहेछ त, सम्पत्तिको कुरा पो आइरहेछ त बढी।
ओ होइन, सुन्नु न, आखिर उहाँकै आफ्नो पैतृक सम्पत्ति कति छ भन्ने कुरो त मलाई थाहा छ। उहाँ मेरो त कस्तो हो भने छिमेकी गाउँ हो, यहाँबाट लगभग तपाईँको चक्रपथ गए जति मात्रै। अहिले म यहाँ गौशालामा छु, गौशालाबाट चक्रपथ जान जति समय लाग्छ मेरो गाउँबाट उहाँको गाउँ जान त्यति हो। नगरपालिका एउटै निजगढ हो, वडा मात्रै फरक हो। उहाँले तपस्या गरेको अवस्थामा मैले सन् 2006मा गएर आफ्नै आँखाले हेरेको छु। उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ। अस्ति पनि मणि लामाजी मार्फत पुण्य गौतम दाईलाई धन्यवाद दिनु भन्नुभएछ उहाँले। र उहाँ तपस्वी हुनु अगाडि नै एउटा क्षमताशील किशोरको रूपमा मैले उहाँलाई चिनेको। त्यसकारण यो विषयमा कसैले डाउट गर्नु पर्दैन। उहाँको कुनै त्यस्तो मलाई हत्या बलात्कार हिंसाको आरोप लगाएका छन्, प्रमाणित गर्न देखाउ नि त। दुधको दुध पानीको पानी छुट्टियोस्। तथ्य र प्रमाणको आधारमा यदि दोषी साबित भयो भने म सजाय भोग्छु भनेर उहाँले भनिरहेको परिवेशमा उहाँ अपराधी नै भइसकेको, दोषी नै भइसकेको, बलात्कारी नै भइसकेको भनेर अदालतभन्दा सुपर अदालत पल्टिने यहाँ कसैलाई छुट छैन। किनभने उहाँले नेपालमा सामूहिक इसाईकरण हुने कुरा रोक्नुपर्छ। फेरि एउटा कुरा के छ भने इसाई भन्दैमा निन्दा गरिहाल्नुपर्छ भन्ने पनि छैन। मान्छेको आफ्नो स्वतन्त्रता अधिकार हो, त्यो पैसाको आधारमा किनकान चाहिँ हुनु भएन भन्ने उहाँको सरकार हो। अर्को, हामी वैदिक सनातनीहरू बुद्ध परम्पराबाट आएकाहरूले बलि हुनु हुँदैन, पशुको बलि पनि हुनु हुँदैन। अझ यहाँ नरबलिको पनि कुरा छ कति ठाउँमा त। त्यसकारण लाखौँ लाख राँगाहरू काटिने त्यो हाम्रै जिल्लाको हो गढीमाईमा, त्यो हुनु हुँदैन भनेर उहाँले कति राम्रो कुरा उठाउनु भएको रहेछ।
हजुर हजुर सर, जस्तो हामीले गंगा लामा जो म बलात्कृत भएँ भनेर आउनुभएको पीडित हुनुहुन्छ, उहाँसँगै सँगै आश्रममा बसेको एकजना आनीको पनि भिडियो कैद हामीले गरेका छौँ आज। र विशेष गरी उहाँले के भन्नुभयो भने गंगा चाहिँ सानै हुनुहुन्थ्यो, उहाँलाई कसैले ललाइ फकाइ गरेर नै यो बोल्न लगाइएको हो भनेर पनि भन्नुभयो। उहाँले हामीलाई प्रमाण पनि दिनुभएको छ, उहाँसँगको फोटो केही कुराहरू सबै कुरा उहाँले हामीलाई दिनुभएको छ। के लाग्छ?
त्यसो हो भने यो झन् गम्भीर कुरा हो भाइ। त्यसकारण अलि बसेर फुर्सदमै कुराकानी गरौँला। अहिले म यति मात्रै भन्छु कि यो सुरक्षासँग सम्बन्धित संवेदनशील कुरामा प्याच्च बोल्नु हुँदैन, किनभने हामीसँग तथ्य प्रमाण छैन। उहाँ स्वाभाविक दुर्घटनामा गएको भनेर जब प्रहरीले भनिसकेपछि होइन यो अस्वाभाविक हो, रहस्यमय छ भनेर भन्नको लागि हामीसँग पर्याप्त तथ्य प्रमाण छैन। अब बेनिफिट अफ डाउट मान्छेले लिएका छन्, तथ्य र प्रमाण हो भने
होइन सर, यसरी सामाजिक सञ्जालमा आइसकेपछि त सरकार पक्षबाट छानबिन गर्नुपर्दा त उहाँहरूलाई पनि त सोधपुछ त गर्नुपर्ने हो नि त।
यो सरकारको के नै छ र त्यस्तो के यसको स्ट्रेन्थ छ, के त्यस्तो विश्वसनीयता छ र?
कसैले प्रमाण दिन चाहिरहेको छ उहाँहरूलाई चाहिँ सोधपुछ नगर्ने, अनात्र ठाउँमा गएर अरू मान्छेलाई गरेर त भएन होला नि त सर सोधपुछ पनि।
त्यो मिल्दैन, त्यो मिल्दैन। अब दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। त्यसकारण मैले तपाईँलाई भनिहालेँ, या केही न केही रहस्यमय कुरा छ भनेर यदि तपाईँ सोच्नुहुन्छ भने पनि त्यो लेभलबाट इन्भेस्टिगेसन गरियोस् भन्ने हाम्रो चाहना हो।
हजुर
अब हेर्दै जाउँ के हुन्छ, अब कसरी अगाडि बढ्छ।
हजुर, यहाँलाई चाहिँ के लाग्छ सर? हामी अन्तिममा हुन्छौँ, यहाँलाई के लाग्छ सर, अब के होला उहाँको बारेमा?
होइन, मलाई पनि होइन त्यो घटनाको प्रकृति हेर्दाखेरि अन्तिम अन्तिम अवस्थामा उहाँ आत्तिएको देख्दा कतैबाट दबाब थियो कि प्रेसर थियो कि भन्ने लाग्छ। अब भगवान जाने राम जाने, यो विषयमा झुटो कुरो बोल्नु हुँदैन होइन, तथ्य बिना बोल्नु हुँदैन। तर केही रहस्यमय बन्यो, तर उहाँको दुर्घटना नै हुन पनि सक्छ, अब अलिकति जालजेल पनि हुनसक्छ। तर अब जे होस् उहाँलाई हार्दिक श्रद्धाञ्जली छ रने तामाङलाई। बहुत दुःखद दुर्घटना भएछ र गंगा लामाज्यूको पिताजी श्री रने तामाङ त्यतिखेर बित्नुभयो। गंगा तामाङको पिताजी जसले न्यायको लागि एकदमै राम्रोसँग सङ्घर्ष गरिरहनु भएको थियो र उहाँ कसैसँग झुक्दिन, सम्झौता गर्दिन भन्नुभएको थियो। अब नेपाल प्रहरी जसलाई हामी देशभक्त बर्दिवाल भन्छौँ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले जब यो स्वाभाविक दुर्घटना हो, अकालमा मृत्यु भयो, यसमा कुनै साजिस छैन, षड्यन्त्र छैन, कुनै सलखेल छैन, जालजेल छैन, सवारी दुर्घटनामा उहाँ बित्नुभयो सिन्धुलीतिर जाँदा भन्ने कुरो नेपाल प्रहरीका दिग्गज अफिसरहरूले भनिसकेपछि त्यो कुरोप्रति विमति राख्नुपर्ने ठाउँ देखिँदैन। तर कतिपय मान्छेले बेनिफिट अफ डाउट लिए। यहाँ दुईटा कुरा छ, जस्तो एकाथरी जो हाम्रो तपस्वीज्यूका विरोधीहरू छन् र उनीहरू जसरी पनि तपस्वीज्यूलाई सडाउन चाहन्छन्, उनीहरू जेलमा कैद गर्न चाहन्छन्। उनीहरूको भनाइ के छ भने रने तामाङजी अन्तिम अन्तिम अवस्थामा आइसकेपछि सरकारी गवाह बन्ने सम्भावना भयो र उहाँले आफ्नो छोरी माथि ज्यादती भएको कुरोको बयान अदालतमा दिनुहुने भयो। त्यसले गर्दा तपस्वीजीलाई गाह्रो परेको हुनाले तपस्वीका मान्छेहरूबाटै यो दुर्घटना घटाइयो भनेर केही झिनो स्वरहरू पनि मिडियामा आएको देखेँ। त्योभन्दा ज्यादा ठुलो भोलममा कुन स्वर आएको छ भने होइन, पछिल्लो समय उहाँले तथ्य बुझ्नुभयो र गुरुज्यू तपस्वी रामबहादुर बमजनजीको निर्दोषिता साबित हुने गरी उहाँले बयान दिनुभयो र तथ्यहरूको आधारमा, उहाँको बयानको आधारमा तपस्वीजी बाइज्जत रिहा हुने सम्भावना भएको हुनाले एक मात्र जीवित प्रमाणको रूपमा देखिएको उहाँको अन्त्य गराइयो, यो साजिस हो, षड्यन्त्र हो भन्नेहरू पनि छन्। तर
सर अलिकति कुरा काटौँ। यहाँले भन्नुभयो जस्तो यदि हुन त नहोला, यदि भयो भने पनि बमजनको पक्षबाट त त्यो घटना कसरी घटाएको हुन सक्ला र? यदि हो भने पनि हुन त नहोला होइन कि के हो यो?
त्यही भन्छु म, यस्ता खालका घटिया शङ्का गर्नु हुँदैन, किनभने बमजनज्यूको तर्फबाट यस्तो घटना घट्दैन।
उहाँको पक्षबाट त कसरी हुन सक्ला र त्यस्तो?
उहाँ स्वयं अब पूर्वपक्षको लागि थुनिनु भएको छ। नेपालमा सामूहिक क्रिस्चियनीकरण हुनु हुँदैन, इसाईकरण हुनु हुँदैन भनेर होस् या नेपालमा आफ्नै मौलिक धर्म स्थापित गर्नुपर्छ, वैदिक सनातनी अन्तर्गत मैत्री धर्म कायम गर्नुपर्छ भनेर जुन काटमार बलि रोक्ने अभियान उहाँले चलाउनु भयो, त्यसपछि तिब्बती गुम्बाका मान्छे पनि आगो भए, इसाईहरू पनि आगो भए, अनि यहाँ हिन्दू अतिवादीहरू पनि छन् जो वैदिक सनातनी नबनेर आफूलाई हिन्दू भन्छन् तर कट्टर छन्। र उनीहरू, म यो भगवान् श्री पशुपतिनाथको यो पावन पवित्र क्षेत्रबाट बोल्दैछु, उनीहरू बढी, उनीहरूको पनि वक्रदृष्टि श्री तपस्वीज्यूप्रति परेको र एउटा तामाङको छोरो कसरी तपस्वी, हामी बाहुनहरू हुन सकेनौँ भन्ने खालको आक्रोश पनि उनीहरूको देखिएको भन्ने कुरा छ। यद्यपि यसमा लहरो तान्दा पहरो गरिदिन्छ, यो धेरै खतरनाक कुरा पनि छ, किनभने धर्ममा जब अपराध मिसिन्छ, जब धर्म बिटुलिन्छ, त्यसपछि के परिणाम हुन्छ भनेर भन्न सकिँदैन। जातीय धार्मिक तनावहरू पनि हुन्छ र यहाँनिर गुम्बाबाट स्पोन्सर भएको, तिब्बती गुम्बाबाट स्पोन्सर भएको फ्री तिब्बत मुभमेन्ट चलाउने वान चाइना पोलिसी विरुद्धको जुन घटिया जन्जालहरू, धार्मिक जन्जाल बिछ्याइएको छ र इन्डियाबाट प्रायोजित भएको धार्मिक वितण्डा जसले यो देशलाई धार्मिक साम्राज्य बनाएर नेपाललाई असली हिन्दुस्तान भन्ने नाममा नेपाल विलय गर्न चाहने, राम मन्दिर उद्घाटनको बेलामा पनि तपाईँले देखिहाल्नुभयो कस्तो किसिमको साजिस भयो। वास्तवमा भगवान् श्री रामको बारेमा हामी भक्तजनहरू, यो त नेपालकै अयोध्यापुरीमा उहाँ जन्मिएको भन्ने स्थापित छ, त्यो कुरालाई उनीहरूले विस्थापित गर्नको लागि पनि खेल खेले भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो कता कता यस्तो लाग्छ कि तपस्वी बमजनज्यूले जुन ढङ्गको एउटा साधना गर्नुभयो, तपस्या गर्नुभयो, मेरो त गाउँले पनि हो उहाँ, होइन, निजगढवासी हो, मैले त उहाँलाई आफू भूमिगत मोमेन्टमा हुँदैखेरि भेटेको, उहाँ बच्चै हुनुहुन्थ्यो त्यतिखेर, भने मतलब किशोर वयमा हुनुहुन्थ्यो। आखिर उहाँको घर पनि होइन रहेछ त्यो। अब करोडौँको बङ्गला भने अब 3.5 करोड रुपियाँ पनि शुद्धिकरण हुन सकेन भने त राज्यको होला, होइन भने त्यो गाडी किन्नको लागि तयार गरेको त्यो गाडी पनि उहाँको नाउँमा होइन भन्ने कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब उहाँलाई VIP standard भने के चाहिँ रहेछ त उहाँको पोसाक पनि।
होइन सर, कुरा यहाँको कुरा काटौँ। जस्तो त्यही त सर, एकातिर आरोप एकातिर छानबिन एकातिर पनि भइरहेछ। यो त अलिकति सरकारी पक्षबाट पनि गलत भइरहेको बुझियो क्या।
होइन, म नेपाल प्रहरीलाई एकदमै सलाम गर्छु, अत्यन्तै मान्छु, कदर गर्छु, तर सरकारी आदेश तामेल गर्न बाध्य छ। यो देशको सरकारको अहिलेको रवैया के हो? नेपालको मौलिक धर्म संस्कृति परम्परा नष्ट भ्रष्ट गर्नको निम्ति सैतानी तरिकाले अगाडि बढिरहेको, देश जनता विकास समृद्धि विरुद्ध अगाडि बढिरहेको, विदेशी दलालहरूको चाकडी गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई प्रश्न भन्नुपर्छ, रामबहादुर बम्जन जस्तो एउटा असाधारण क्षमताको व्यक्तित्व हुन त उहाँका भक्तजनले उहाँ भुर्र उडेर चरो जस्तो भएर बाहिर निस्किन सक्नुहुन्छ भन्छन्। म त्यस्तो हाइपोथेटिकल कुरोमा त जान्न। हुन त हेर्नुहोस्, योगी नरहरिनाथदेखि बालगुरु षडानन्द जसले रुमाल बिछ्याएर तमोर तर्यो भनिन्छ, योगी नरहरिनाथ उहाँ जुम्लामा समाउन गएको प्रहरी 7 घन्टामा उहाँ चरो बनेर उडेर पोखरा आइपुग्नु भयो भन्ने एउटा खालको मिथक पनि चलेको छ। अब उहाँमा त्यो अष्टसिद्धिको क्षमता छ भने, बुद्धको सम्यक मार्ग उहाँले अपनाउनु भएको छ भने त भन्न सकिँदैन। होइन भने अहिलेलाई यो कुराहरू हाइपोथेटिकल मान्नुपर्छ। उहाँ पूर्वपक्षमा थुनिनु भएको छ, उहाँको अपराध प्रमाणित भइसक्यो भन्ने कुरो होइन। अपराध प्रमाणित नभएसम्म खबरदार कसैलाई पनि क्रिमिनल भन्न पाइँदैन, दोषी भन्न पाइँदैन। अब आसाराम बापूदेखि राम रहिमसम्मको उदाहरण दिएर
एकातिर छानबिन एकातिर आरोप, एकातिर छानबिन पनि त गर्नु भएन होला नि त सर।
हजुर
एकातिर आरोप एकातिर छानबिन पनि त गर्नु भएन होला नि त।
त्यो मिलेन, त्यस्तो गर्नु हुँदैन।
उहाँको त सम्पत्ति पो छानबिन भइरहेछ त, सम्पत्तिको कुरा पो आइरहेछ त बढी।
ओ होइन, सुन्नु न, आखिर उहाँकै आफ्नो पैतृक सम्पत्ति कति छ भन्ने कुरो त मलाई थाहा छ। उहाँ मेरो त कस्तो हो भने छिमेकी गाउँ हो, यहाँबाट लगभग तपाईँको चक्रपथ गए जति मात्रै। अहिले म यहाँ गौशालामा छु, गौशालाबाट चक्रपथ जान जति समय लाग्छ मेरो गाउँबाट उहाँको गाउँ जान त्यति हो। नगरपालिका एउटै निजगढ हो, वडा मात्रै फरक हो। उहाँले तपस्या गरेको अवस्थामा मैले सन् 2006मा गएर आफ्नै आँखाले हेरेको छु। उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ। अस्ति पनि मणि लामाजी मार्फत पुण्य गौतम दाईलाई धन्यवाद दिनु भन्नुभएछ उहाँले। र उहाँ तपस्वी हुनु अगाडि नै एउटा क्षमताशील किशोरको रूपमा मैले उहाँलाई चिनेको। त्यसकारण यो विषयमा कसैले डाउट गर्नु पर्दैन। उहाँको कुनै त्यस्तो मलाई हत्या, बलात्कार, हिंसाको आरोप लगाएका छन्, प्रमाणित गर्न देखाउ नि त। दुधको दुध पानीको पानी छुट्टियोस्। तथ्य र प्रमाणको आधारमा यदि दोषी साबित भयो भने म सजाय भोग्छु भनेर उहाँले भनिरहेको परिवेशमा उहाँ अपराधी नै भइसकेको, दोषी नै भइसकेको, बलात्कारी नै भइसकेको भनेर अदालतभन्दा सुपर अदालत पल्टिने यहाँ कसैलाई छुट छैन। किनभने उहाँले नेपालमा सामूहिक इसाईकरण हुने कुरा रोक्नुपर्छ। फेरि एउटा कुरा के छ भने इसाई भन्दैमा निन्दा गरिहाल्नुपर्छ भन्ने पनि छैन। मान्छेको आफ्नो स्वतन्त्रता अधिकार हो, त्यो पैसाको आधारमा किनकान चाहिँ हुनु भएन भन्ने उहाँको सरकार हो। अर्को, हामी वैदिक सनातनीहरू बुद्ध परम्पराबाट आएकाहरूले बलि हुनु हुँदैन, पशुको बलि पनि हुनु हुँदैन। अझ यहाँ नरबलिको पनि कुरा छ कति ठाउँमा त। त्यसकारण लाखौँ लाख राँगाहरू काटिने त्यो हाम्रै जिल्लाको हो गढीमाईमा, त्यो हुनु हुँदैन भनेर उहाँले कति राम्रो कुरा उठाउनु भएको रहेछ।
हजुर हजुर सर, जस्तो हामीले गंगा लामा जो म बलात्कृत भएँ भनेर आउनुभएको पीडित हुनुहुन्छ, उहाँसँगै सँगै आश्रममा बसेको एकजना आनीको पनि भिडियो कैद हामीले गरेका छौँ आज। र विशेष गरी उहाँले के भन्नुभयो भने गंगा चाहिँ सानै हुनुहुन्थ्यो, उहाँलाई कसैले ललाइ फकाइ गरेर नै यो बोल्न लगाइएको हो भनेर पनि भन्नुभयो। उहाँले हामीलाई प्रमाण पनि दिनुभएको छ, उहाँसँगको फोटो केही कुराहरू सबै कुरा उहाँले हामीलाई दिनुभएको छ। के लाग्छ?
त्यसो हो भने यो झन् गम्भीर कुरा हो भाइ। त्यसकारण अलि बसेर फुर्सदमै कुराकानी गरौँला। अहिले म यति मात्रै भन्छु कि यो सुरक्षासँग सम्बन्धित संवेदनशील कुरामा प्याच्च बोल्नु हुँदैन, किनभने हामीसँग तथ्य प्रमाण छैन। उहाँ स्वाभाविक दुर्घटनामा गएको भनेर जब प्रहरीले भनिसकेपछि होइन यो अस्वाभाविक हो, रहस्यमय छ भनेर भन्नको लागि हामीसँग पर्याप्त तथ्य प्रमाण छैन। अब बेनिफिट अफ डाउट मान्छेले लिएका छन्, तथ्य र प्रमाण हो भने
होइन सर, यसरी सामाजिक सञ्जालमा आइसकेपछि त सरकार पक्षबाट छानबिन गर्नुपर्दा त उहाँहरूलाई पनि त सोधपुछ त गर्नुपर्ने हो नि त।
यो सरकारको के नै छ र त्यस्तो के यसको स्ट्रेन्थ छ, के त्यस्तो विश्वसनीयता छ र?
कसैले प्रमाण दिन चाहिरहेको छ उहाँहरूलाई चाहिँ सोधपुछ नगर्ने, अनात्र ठाउँमा गएर अरू मान्छेलाई गरेर त भएन होला नि त सर सोधपुछ पनि।
त्यो मिल्दैन, त्यो मिल्दैन। अब दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। त्यसकारण मैले तपाईँलाई भनिहालेँ, या केही न केही रहस्यमय कुरा छ भनेर यदि तपाईँ सोच्नुहुन्छ भने पनि त्यो लेभलबाट इन्भेस्टिगेसन गरियोस् भन्ने हाम्रो चाहना हो।
हजुर
अब हेर्दै जाउँ के हुन्छ, अब कसरी अगाडि बढ्छ।
हजुर, यहाँलाई चाहिँ के लाग्छ सर? हामी अन्तिममा हुन्छौँ, यहाँलाई के लाग्छ सर अब के होला उहाँको बारेमा?
होइन, मलाई पनि होइन, त्यो घटनाको प्रकृति हेर्दाखेरि अन्तिम अन्तिम अवस्थामा उहाँ आत्तिएको देख्दा कतैबाट दबाब थियो कि प्रेसर थियो कि भन्ने लाग्छ। अब भगवान् जाने राम जाने, यो विषयमा झुटो कुरो बोल्नु हुँदैन, होइन, तथ्य बिना बोल्नु हुँदैन। तर केही रहस्यमय बन्यो, तर उहाँको दुर्घटना नै हुन पनि सक्छ, अब अलिकति जालजेल पनि हुनसक्छ। तर अब जे होस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ रने तामाङलाई,
हजुर सर, अन्तिममा पनि यही भन्नुभयो तपाईँले।
र त्यहाँ न्याय मिलोस्।
हस् सर, तपाईँको लागि धन्यवाद।
Thank you.